दुनियाँभरमा कोरोना भाइरसको डरको बीचमा फेरि हान्ता भाइरसले चिन्ता बढाएको छ। चीनमा हान्ता भाइरसबाट 23 मार्चमा एक बिरामीको मृत्यु भएको खबर आयो। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार मृत्यु हुने उक्त बिरामी जुन बसमा यात्रा गरेका थिए, ती बसमा यात्रा गर्ने 32 जनाकै स्वास्थ्य परीक्षण गरिएको छ। यो समाचार संचार माध्यममा आउने बित्तिकै मानिसमा कोरोना भाइरसको डरबीच हान्ताको समेत चिन्ता बढेको छ। सबभन्दा महत्वपूर्ण कुरा यो छ कि हान्ता भाइरस फैलिन्छ कसरी? सीडीसीको रिपोर्ट अनुसार हान्ता भाइरस मुसाबाट फैलिन्छ। जब कुनै व्यक्ति मुसाको मलमूत्र अथवा मुसालाई छोएपछि आफ्नो अनुहारमा हात पुर्याउँछन्, तब हान्ताबाट संक्रमण हुने चान्स बढी हुन्छ। तर पनि साधारणतया हान्ताको संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा हुँदैन। हान्ताको संक्रमणको पत्ता लाग्न 1 देखि 8 हप्तासम्म लाग्न सक्छ। यदि कोही मानिस हान्ता संक्रमित छ भने उसलाई ज्वरो, दुखाइ, रुगाखोकी, अनुहारमा पीडा, उल्टी जस्ता समस्या देखिन सक्छ। हान्ताको समस्या बढ्दै गएमा फोक्सोमा पानी भरिने र सास लिन समस्या समेत हुन सक्छ। जनवरी 2019मा हान्ताबाट पेटागोनियामा 9 जनाको मृत्यु भएको थियो। त्यसपछि पर्यटकहरूलाई समेत यसको खतराबारे जानकारी दिएको थियो। त्यस लगत्तै हान्ता भाइरसको संक्रमणबाट 60 जना संक्रमित देखा परेका थिए, जसमा 50लाई अलग अलग राखिएको थियो। सीडीसीको रिपोर्टलाई आधार मान्ने हो भने यसको मृत्युदर 38% हुने गर्छ। यसको कुनै वैज्ञानिक उपचार पद्धति समेत पत्ता लागेको छैन। हान्ताको नेपालमा समेत चर्चा हुन थालेको छ। जब हान्ताको खबर आयो, सामाजिक सञ्जालमा यसको चर्चा परिचर्चा हुन थालेको हो। विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो किसिमले प्रतिक्रिया दिन थालेका छन्। कोही भन्छन् चीनमा फेरि अर्को नयाँ भाइरस देखियो, कुनै प्रतियोगिता चलिरहे जस्तो। कोही भन्छन् कोरोना भाइरस भन्दै होला, अहिलेसम्म मेरो मामला सकिएको छैन, फेरि त आइस। कोही भन्छन् दुनियाँ छिट्टै खतम हुँदैछ। यसरी सबै आफ्नो आफ्नो किसिमबाट क्रिया प्रतिक्रिया जनाइराखेका छन्।